यो हो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत अमरापुरी र अमरापुरीमा यति बेला भइरहेको निर्माणको यो पछिल्लो अवस्था हो। र आज भने तपाईँलाई अमरापुरीमा देखिएका दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसै गरी यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। र यति बेला धुलो उडिरहेको अवस्था हो र यो साइडमा एक साइडमा यसरी पिचको लागि केही बेसहरू निर्माण भइसकेका छन् भने बाँकी अर्को साइडमा हुँदैछ। र जुन दृश्य म आज तपाईँलाई देखाइरहेको छु यो अमरापुरीको दृश्य। यो भने अमरापुरी मुख्य बजार हो र यसरी तपाईँले देख्न सक्नुहुन्छ यो बजार एरिया। र यो ठाउँमा भने निर्माणले गति लिएको छ, निर्माण अगाडि बढ्दैछ। वान साइडमा भने अब भने पिचको लागि तयारी भइरहेको अवस्था हो र अर्को साइडमा त अब यता नबनेसम्म उता बन्ने कुरै रहेन र यसरी भइरहेको छ। र म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यति बेला अमरापुरीको यो दृश्य हो र अमरापुरी आसपासका दृश्यहरू पनि। बाटोमा चाहिँ निकै धुलो उडेको छ र त्यसको लागि भने पानी यसरी पानी छाप्ने व्यवस्था भएको छ, पानी हाल्ने व्यवस्था भइरहेको छ, हामी देख्न सक्छौँ। र यसरी धुलो निकै उडिरहेको अवस्था हो र केही मात्रामा धुलो कम गर्नको लागि भने यसरी पानी हालिएको छ, हाल्ने क्रम रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। मेरो अगाडि यसरी पानी हाल्दै अगाडि बढ्दै गरेको छ गाडीमा, यसरी पानी हाल्ने काम पनि भइरहेको छ। यो केही हदसम्म यो भिज्यो भने चाहिँ धुलो उड्ने छैन, तर पनि गाह्रो छ। यो पानी केही क्षणको लागि मात्रै हो, केही क्षणको लागि पानीले धुलोलाई त नियन्त्रण गर्छ, तर फेरि पानी सुक्ने बित्तिकै फेरि जस्ताका तस्तै। अब म अगाडि बढ्दैछु।
पानी नहालेको ठाउँमा यस्तो धुलो छ, हेर्नुहोस् यो धुलो पुरै धुलो उडेकै उडै छ। अगाडि दुईटा ट्रक छ, ट्रकको पछाडि हेर्नुहोस् यो धुलो। यसरी धुलो खाँदै खाँदै यो सडकको यात्रा गर्नुपर्ने हुन्छ, बाध्यता छ। पानी हालेको ठाउँमा अलिअलि धुलो कम, तर पानी सुकिसकेपछि फेरि पनि धुलो। यहाँनिर भने पुलको लागि व्यवस्था हुँदैछ, पुल निर्माण हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। क्रेनले यहाँ यताउता मिलाउने काम हुँदैछ। यो हो बेल्डिहा, बेल्डिहाको अवस्था। अब भने बेल्डिहाको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। बेल्डिहामा पनि निर्माणको कामहरू तीव्र रूपमा भइरहेको हामी देख्न सक्छौँ। यो हो बेल्डिहा। बेल्डिहामा यो अवस्थामा काम भइसकेको छ। यहाँ पनि अब लगभग लगभग पिचको लागि तयारी अवस्थामा छ वान साइडमा र बाँकी अर्को साइडमा भने गाडी गुडिरहेको अवस्था हो। त्यता बनिसके लगत्तै त्यता पनि निश्चित रूपमा बने नै छ, तर अहिले हामी चाहिँ यहाँनिर यसरी देख्न सक्छौँ। पुरै यो तयारी अवस्थामा हो अब पिचको लागि, र केही समयमा यहाँ पनि पिच हुने देखिन्छ। हेरौँ कति समय लाग्छ। यहाँ काम हुँदैछ, बन्दैछ, निर्माणका कामहरू हुँदैछ।